पोख्रेबुङ एकता परिवारद्वारा ब्राइट होराइजन एकाडेमी तथा अर्किड भ्याली स्कुलमा हिजो छुट्टा छुट्टै सचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। सुकी पोखरीका आशिष स्याङ्बोले आगामी वर्षहरूमा विद्यार्थी वर्गको निम्ति कुन क्षेत्र उपयुक्त हुन्छ यसबारे विस्तृत जानकारी गराए। कार्यक्रममा एकता परिवारका प्रतिनिधि तथा विद्यालयका शिक्षणकर्मी अनि विद्यार्थीवर्ग सहभागी बनेका थिए।
While talking about me, I am a former engineer. I was a government engineer, and also I was an officer in Indian Navy. And right now I am aspiring and a budding entrepreneur. So what we do is we produce tea-based functional beverages. I'll show it to you guys. I'm not here to market, but I'm just wanted to show you physically so that you can understand things, right? So we manufacture tea-based functional beverages called kombucha. All our beverages and foods are free from artificial flavors, colors, and moreover, and you know, अनि so I also need, अघि मैले clean food भने नि, so as a students you need to be very much aware, these days. अहिले कस्तो भनेदेखिलाई I know most of you like Lay's, most of you like current, होइन, पुरा खानु मनपर्छ हो। अनि we need to understand जुन चाहिँ हाम्रो खाना पाइरहेको छ लोकल फुड, that is त्यो सबैको एक्सेसमा छैन। अघि मैले भने नि, only rich people can afford that, but here we are eating things which we are not supposed to. Now you see there are lots of people every then and there, school तिर पनि आउँछ होला sometimes donation उठाउनु, cancer भयो, kidney को damage भयो, why I talk about this? Because 30 years back when I was just 2 years old, मेरो अङ्कलको, मेरो बडाको किडनी ड्यामेज भएको थियो, and that was one of the first case in the entire hills, Darjeeling सिक्किममा फर्स्ट केस थियो। So everyone helped. My father was a donor. Why I talk about this? I personally don't consume sugar since past 16 years. होइन, अब हामीले अहिले के स्टिङ खान्छ, को को कोलाई स्टिङ मनपर्छ?
Raise your hand.
Yeah? So like, see, you want to be a, so nothing wrong in that.
These boys, these boys.
You want to be educated or you want to be literate. What is the difference between educated and a literate? के हो difference?
नमस्कार, आज 9 मे 2025 को दिन हामी पोख्रेबुङ एकता परिवारद्वारा एउटा अवेरनेस क्याम्प दुईवटा स्कुलमा लिएर ब्राइट होराइजन एकाडेमी अनि अर्किड भ्याली एकाडेमीमा गरेको थियौँ। अनि के विषय भन्दा चाहिँ हाम्रो एक युवक, सचेत युवक हाम्रो आशिष स्याङ्बो भाइ जो सुकिया पोखरी निवासी हुनुहुन्छ है, उहाँले हाम्रो अहिलेको जेनेरेसनको नानीहरूलाई है एउटा बिजनेसबारे, अन्टरप्रिनरबारे उहाँले धेरै कुरा आज उहाँको मुखारबिन्दबाट सुन्नु पायो। अनि धेरै मोटिभेट पनि भयो नानीहरू। अनि उहाँहरूको जुन चाहिँ आफ्टर क्लास 12हरू पछि कुन विषयमा पढ्नुपर्ने अनि कुन चाहिँ लाइन चाहिँ ठिक छ अहिलेको युगमा भनेर उहाँले धेरै कुरोहरू जानकारी गर्नुभयो। अनि हामी ब्राइट होराइजनका प्रिन्सिपल लगायत अर्किड भ्यालीका प्रिन्सिपललाई धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो एकता परिवारका सम्पूर्ण सदस्यलाई जतिजनाले पनि भ्याउनु भयो उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि अब यो कार्यक्रम चाहिँ हाम्रो ब्राइट होराइजन एकाडेमीका प्रिन्सिपलले धेरै मन पराएर उहाँले यो कार्यक्रम चाहिँ गर्ल्स स्कुल र बोइज स्कुलमा पनि गर्नुपर्छ भनेर उहाँले एउटा गर्ल्स स्कुलमा चाहिँ हेडमिसलाई उहाँले कन्फर्म गरिदिनुहुन्छ। अनि बोइज स्कुलमा चाहिँ हामी अब यो जुनको थर्ड विकतिर हामी गर्ने एउटा निर्णय गरेको छौँ। अनि आशिष स्याङ्बो भाइलाई पनि धेरै धन्यवाद अनि उहाँको सुस्वास्थ्यको पनि हामी कामना गर्छौँ। अनि उहाँले उत्तरोत्तर प्रगति गरेर हाम्रो गोर्खा जातको नाम अगाडि लान्छ। अनि एउटा बडिङ अन्टरप्रेनर अहिले तपाईँको उहाँको अहिले न्यू स्टार्टअप एउटा छ है चिया उद्योगमा है, अनि भविष्यमा धेरै प्रगति गरोस् भनेर हामी एकता परिवारबाट उहाँलाई शुभकामना टक्राउँदछौँ। धन्यवाद।